सम्पूर्णमा नमस्कार, म फुलन्देकी आमा अनि मेरो साथमा हुनुहुन्छ मुना मगरजी। कोरोनाको कारणले गर्दा, लकडाउनले गर्दाखेरि 4 महिना चाहिँ कोठाभित्र कुनाभित्रै गुम्सिएर बसेकी थिएँ म फुलेन्देको आमा। आज 4 महिना पछाडि आएको छु, तर यस्तो झक्कास तरिकाले मेरो इन्ट्री भएको छ। इन्ट्री कि इन्ट्री पो अब मेरो प्रवेश हुँदैछ। साथमा मुनाजीलाई लिएर 4 महिना पछाडि लकडाउन कै बिचमा म इन्ट्री मार्दैछु। सबैलाई बेसरी सम्झेको थिएँ। अनि त्यस पछाडि अनि के गर्दै कसो गर्दै हुनुहुन्छ होला भनेर बुझ्न बेसरी मन लागेको थियो। आज त्यहीको बारेमा, लकडाउनको बारेमा के कसो छ तपाईँहरूको, त्यो हामीलाई थाहा छैन, कमेन्टतिर लेखिदिनु होला। अनि आज चाहिँ यसै लकडाउन कोरोना भाइरसको बारेमा अथवा रमाइलो रमाइलो कुरा गरौँ भनेर मेरो साथमा मुनाजीलाई लिएर उपस्थित भइसकेकी छु। स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि।
ए बा, बोल्नु पनि के साह्रो मिलाएर खर्र शब्दको त्यत्तिकै ताँत मिलाएर कति राम्रो बोल्नु भएको। म त जान्दिनँ त्यसरी सबैले।
तपाईँ झन् राम्रो बोल्नु भएको छ।
तपाईँको त धन्यवाद सबैले हामीलाई भन्नुभयो के, मेरो त कहाँ कहाँ खुस्की जान्छ। अनि आरामै हुनुहुन्छ?
एकदमै आरामै, तपाईँको आशीर्वाद मायाले।
होइन होला है, आशीर्वाद चाहिँ मेरो होला, माया त अरू कसैको होला नि।
ल तपाईँको पनि त छ नि माया, छैन र?
छ त्यो त हो, अझ मभन्दा बढी माया दिने अब त्यस्तो कोही छन् कि छैनन् हौ?
अनि
ल सोध्नु।
छैनन्, छैनन्। हजुरको मायाभन्दा बढी माया दिने त छैन।
त्यो what is this रङ होला है यो त। अनि तपाईँ यति राम्री मान्छे के खाएर चाहिँ यति राम्री हुनुभएको त? के खाएर यस्तो राम्री भइन्छ नि त?
त्यो खाएर भन्दा पनि म त सिम्पली त्यही दाल भात तरकारी त हो नि हाम्रो खाना नेपालीको।
अनि तपाईँ दाल भात खाँदा यति राम्रो, हामी यता दाल भात खाँदाखेरि यतो छेपारो जस्तो देखिन्छौँ। यो के
होइन, तपाईँ एकदमै राम्रो देखिनु भएको छ, एकदमै।
यही सुन्नलाई रहेछ म यति राम्रो मिठो मेरो तारिफ सुन्नलाई रहेछ। कोरोनाले पनि केही गरेको छैन कि मलाई।
हो त नि त, तपाईँलाई देख्ने पुरुष त को नलोभेला तपाईँलाई देख्ने।
र्यालै चुहाउँछन् होला त्यो, ठिकै छ। आफ्नो तारिफ धेरै कुरा गर्नु मेरो त त्यस्तै हो। र अब केटाको अब माया प्रेमको कुरा गर्दा गर्दै होइन, अनि तपाईँको चाहिँ साँच्ची बोयफ्रेन्ड छ कि छैन बुझ्न मन लाग्यो।
हजुर हुनुहुन्न, मेरो हुनुहुन्न।
वाइ किन
खै अब नआएर होला, मलाई मन नपराएर होला।
यति राम्रो मान्छेलाई मन नपराउने? त्यस्तो त हुँदै हुँदैन। तपाईँले चाहिँ मन नपराउनु भएको होला। अब अहिलेसम्म त्यसो भए लु पर्पज आएको छ कि छैन न दाती भन्नुहोस् त।
होइन होइन, हुनुहुन्न। पर्पज आउँछ, आउँछ पर्पजहरू, नआउने होइन, आउँछ, तर त्यस्तो एकदम सिरियसली छैन म।
साँच्चीकै
साँच्ची हो, तपाईँलाई किन ढाँट्नु? तपाईँ यस्तो राम्रो मान्छेलाई त ढाँट्नै हुँदैन नि।
हुँदैन त्यसलाई। ऊ झुट बोलेको जस्तो फेसमा केही लुकेको छ है।
होइन होइन होइन, छैन, म एकदम हाँसिलो
ल ठिकै छ, त्यो माया प्रेमको कुराहरू गर्दै गरौँ ल। अनि लकडाउन तपाईँले कसरी बिताउनु भयो त? अब लकडाउन है।
म रुममै अब खाने पकाउने सुत्ने बस्ने नाच्ने होइन, कहिलेकाहीँ टिकटक बनाउने, त्यसरी नै।
हजुर, टिकटक धेरै बनाउनुहुन्छ है। अनि अहिले तपाईँको टिकटकमा फलोवर्स कति छन् त?
मैले फलोवर्स भन्दाखेरि मैले त्यस्तो आफ्नो मोबाइलमा एप्स खोलेर चाहिँ बनाउँदिनँ। म चाहिँ कहिलेकाहीँ सुटिङमा हिँड्दाखेरि साथीहरू दिदीहरूसँग हिँड्दाखेरि।
सुटिङमा पनि निकै व्यस्त भइराख्नु भएको हुन्छ। अनि प्रायः अहिले सुटिङमा चाहिँ तपाईँ गायनबाट कि अब हुनु त तपाईँ दुई खालकै गर्न सक्नुहुने, हरेक खालको दुई खालकोबाट तिन चार खाल आएर अनगिन्ती खालकै तपाईँसँग कला छ, नाच्ने गाउने अभिनय गर्ने सबै खालको छ।
हजुर,
अनि अहिले विशेष चाहिँ अब लकडाउनभित्रमा चाहिँ तपाईँले के के कामहरू गर्नुभयो यसो सोधौँ न।
मैले नयाँ काम केही पनि गरेन, एकदमै त्यो नयाँ स्पेसल त्यस्तो कुनै काम गरेन।
लकडाउनमा गर्नु भएन?
त्यही अलिकति खाना बनाउन चाहिँ कुनै खानाहरू अलिकता बनाएर खाने टाइम मिल्ने थिएन भनेपछि लकडाउनमा चाहिँ समय मिल्यो, आरामले होइन आफ्नै रुममा बनाएर खाने टाइम मिल्यो, त्यही नै हो।
लकडाउनमा ऊ धेरै विशेष गरी के बनाउनु भयो त खानामा?
खानामा खाना भयो दाल भात तरकारी धेरै
त्यही मात्रै हो।
अरू पनि बनाइयो।
त्यो खाना पनि बनाउनु दुःखमा चाहिँ तपाईँलाई त कति खानुहुन्छ, कति खाना चाहिँ कति खानुहुन्छ?
म चाहिँ त्यस्तो धेरै खाँदिनँ, थोरै चाहिँ खान्छु, तपाईँले भने जस्तै।
भनेपछि अब खाना बनाउँदाखेरि चाहिँ परिवार सबैको लागि बनाउनु पर्छ कि?
होइन, म एक्लै बस्छु, एक्लै चाहिँ बनाउँछु। मेरो कोही पनि परिवार चाहिँ यहाँ हुनुहुन्न, घरमै हुनुहुन्छ त।
ए एक्लै?
अब
तपाईँलाई त एक पुन्यु पनि धेर हुन्छ होला। अब त्यस्तो
एक कोर्ने ठिक हो, तपाईँको 3-4 गाँस ठिकै हुन्छ होला।
त्यति खानुहुन्छ?
कति खानुहुन्छ र हजुरले भन्नु त?
मेरो त चुइरहेछ के के भयो। मैले खाएको देख्दाखेरि त तपाईँ त अचम्म, त्यो मैले खाएको भातको ढिस्काना डल्ला त तपाईँ नाङ्नु पनि सक्नुहुन्न, कुत्ताले पनि भ्याउनु, यति चुली हालेर खान्छु नि त म। अनि ज्यान पनि हेर्नु न बाघले खाइ नसक्ने, तर ठिकै छ तपाईँको ज्यान कति चिटिक्क राम्रो, अब फेरि मेन्टेन गरेर राख्नुभएको कपाल सपाल चिटिक्क।
एकदमै।
अनि यो कपाल चाहिँ कहाँ तन्काउनु भयो त? स्त्री गर्नुभयो, स्त्री लाउनु भयो, स्ट्रेट
म त नै गरेको स्ट्रेट नै गरेको होइन, यतिकै हो, यस्तै हो।
गरेको होइन? अनि यो रङ्ग दल्नु भएको कि खैरै जन्मिनु भएको?
होइन, कलर गरेको।
यो कपालमा चाहिँ होइन नत्र त्यो इङ्ग्लिस मान्छेहरू त
हजुरले पनि त अहिले हेर्नु हो नि, कसलाई देखाउन नि यस्तो कलर गरेको अहिले आएर।
देश अनुसारको भेष भनेर के अहिले त अब सबैको त रङ गाउने रङ दल्ने चलन छ नि त, त्यही भएर मैले पनि कलर गरेको, जम्मा कलर बिग्रेर
है राम्रो भएको छ, एकदमै राम्रो।
राम्रो भएको छ अहिले। त्यो धेर नतान्नु माथिबाटै पुगिदिन्छ कि मेरो कपाल कमजोर।
फुलन्देको बाबासँग नआउँदै यति लङ थियो बाल, राम्रो थियो
मेरो त यहाँ टिक्रा त्यो कपालले त टिक्रा नआएको र मेरो कुर्कुचा छुन्थ्यो।
है।
अब नक्कल बार्ने बेला ए थाई काटी के भन्छ नि त्यो हेलमेट जस्तो कपाल बनाउने हुँदा जम्मा काटी पठाएको र पो त नि।
ओ
ए
अनि यत्रो धेरै सुन हो नि, मलाई दिनु न यो एउटा दिए पनि पुग्छ होला मलाई त।
तपाईँले एउटा डल्लो, अहिले त एउटा डल्लोको त कति पर्छ? लाखको, 1 लाखको 1 तोला
के भयो त नि मुनालाई एउटा डल्लो दिए के भयो त? मुनालाई सबैमा हुन्छ के अरे, नाकमा, घाँटीमा, कानमा पुगिहाल्छ त एउटा डल्लो दिएपछि।
एउटा डल्लोले हुन्छ? म त 3-4 डल्लै दिउँला भनेको।
3-4 डल्लो पर्दैन मलाई, धेरै हुन्छ।
ठिकै छ, दिउँला नि त। अहिले अब यो टाइम लाग्छ, खोल्नुपर्छ यो डल्लो दिनलाई पनि होइन, फुकाउनु पर्छ, अहिले दिउँला।
लुटलान फेरि लुटलान यत्रै धेरै गहना लाएर एक्लै नहिँड्नु होला नि, बडीगार्ड लिएर हिँड्नु होला।
त्यस्तो केही हुँदैन। अब हातमा बल डर बारेपछि अब तपाईँ डराउनुहुन्छ त्यस्तो कुरा?
डराउन्न म त, मसँग त्यत्रो छैन नि त, हेर्नु त तपाईँ त सबै।
तपाईँ अब सुनमा चाहिँ मान्छेले लुट्छ नि त, ऊ मान्छेको लुटेको अब इज्जत लुटेको छ मान्छेको, त्यो सबै हुन्छ नि त।
त्यो त हो, त्यो त हजुर
त्यही भएर तपाईँमा कतिको हिम्मत छ? तपाईँलाई डर कतिको लाग्छ?
लाग्छ मलाई एकदमै।
केटाहरूदेखि डर लाग्छ कि भूतदेखि?
केटाहरूदेखि डर लाग्छ।
त्यही भएर अहिलेसम्म एउटै बोयफ्रेन्ड छैन।
त्यो डराएर
त्यस्तो अनि सबैसँग डराउनु पर्ने हुँदैन नि त। अब केटाहरू सबै नराम्रो भन्न पनि मिल्दैन, फेरि अब केटाहरूदेखि डर लाग्छ भन्दाखेरि त नराम्रो सोचिजान्छन् र यही तिमीहरूको के बिगारिदिएको छ भनिदियो भने पनि टेन्सन हुन्छ।
हुँदै हुनुहुन्न, सबै नराम्रो भन्ने हुँदैन। हजुर हजुर
ए भनेपछि लकडाउन तपाईँको राम्रै रमाइलै बितेछ।
एकदमै त्यस्तो बोरिङ भएन।
अनि अब तपाईँ अब एउटा राम्रो कलाकार, अब मैले पनि चिनेको, सबैले चिनेको, तपाईँ राम्रो कलाकार। अब अहिले नाच्न त नमिल्ला, एउटा गीत सुन्नु न त तपाईँको मिठो सुरिलो, कोइली पनि फेल खाने स्वरमा त लु।
ल है। अन्त कतै जाँदैन ध्यान, जाँदैन ध्यान, फुलन्देको आमाको हो फ्यान, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। म तपाईँको एकदम ठुलो फ्यान हो ल।
ल मेरो पनि जवाब दिन्छु ल।
हस् हुन्छ।
ए सुतेपछि देखिन्छ सपनी, देखिन्छ सपनी, मुनाजीको फ्यान हो के म पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु।
ए धन्यवाद। सम्झन्छु
हाम्रो त मेरो त अब तपाईँको कति सुरिलो हुन्छ, मेरो त गीत गाउँदा
त्यस्तो राम्रो गाइरहनु भएको छ, किन छोड्नु भयो के?
भन्नुहुन्छ नि, मेरो त स्वर पनि त्यो बिरालो किचिन्छ नि त्यो कता कता त्यति बेला हुन्छ नि बिरालो, त्यस्तै त्यस्तै त्यो सवालको जवाब मात्रै दिएको।
होइन होइन, राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
अनि तपाईँ आफैले रेकर्ड सवालको जवाब नै मैले दिएको होइन, त्यो स्वर राम्रो छैन कि सवालको जवाब कि जवाबको सवाल हुन्छ पा?
जवाबको सवाल, सवालको जवाब होला।
ए त्यही त्यही मिलाएर बुझ्नुहुन्छ।
त्यस्तै होला, मिलाएर बुझ्नु अडियन्स।
हामी अब म नबुझे पनि सबैले बुझिदिनु भएको छ अहिलेसम्म। मिस्टेक त कति हुन्छ हुन्छ होइन, एकदम जान्ने पल्टिने चाहिँ मन लाग्छ, तर फेरि बोल्दा बोल्दै नजानेर के के शब्द खुस्किजान्छ, टोरोल भन्छ हो त। अहिले त अब इङ्ग्लिस बोल्दा इङ्ग्लिस बोल्न मन लाग्छ, एकदम के के नयाँ नयाँ कुराहरू बोल्न मन लाग्छ, फेरि नबुझी नजानी बोल्नु पनि राम्रो राम्रो छ।
फेरि होइन मान्छेले फेरि
अनि फेरि के के बिग्रो भन्छ टोरोल भइजान्छ क्या। अनि अहिलेसम्म तपाईँ आफैले रेकर्डिङ गर्ने गर्नुभएको गीत चाहिँ छ कि छैन?
छ, धेरै छ, मैले रेकर्डिङ हजुर गाइयो, एकदमै राम्रो भएको छ, सबैले मन पराइदिनु भएको छ
यो साल तिज गीतहरू गाउनुभयो कि नै? ए ल, फेरि पनि अब कसैले हेर्नु भएको छैन भने उहाँको तिज गीतहरू पनि रहेछ, एकदम हेरिदिनु होला।
एकदमै।
अनि अब सधैँभरि यसरी नाचेर गाएर मात्रै पनि नहोला, बिहे चाहिँ कहिले खुवाउने?
मलाई पहिला अब मलाई सुहाउँदो होइन, मलाई एकदम पाल्ने केटा खोजेर ल्याउनु न।
तपाईँले पाल्नु पर्छ र तपाईँ आफै साहसी नारी एकदम यताउति आफ्नो कला गला देखाएर संसारको मन जितिसक्नु भएको अहिले त आउँछ होला नि त नि, इन्कम पनि हुन्छ होला नि त।
हुन्छ अलिअलि, तर पुग्दैन नि त त्यही भएर।
ठिकै छ, अलिकति गाँठ भएको, छातीमा गाँठ भएको होइन, छातीमा गाँठ भएको छैन नि, गोजीमा गाँठ भएको, नलीखुट्टामा
तपाईँ कति हँसाउनु भयो।
मैले हँसाएको होइन, तपाईँ आफै हँसिलो कि तपाईँको होइन, तपाईँको हाँसो सुन्दा नि इनर्जी आउँछ।
होइन हजुर पनि हँसाउनु भयो।
त्यही अब मुनाजीको लागि चाहिँ यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने कोही छातीमा गाँठ भएको होइन, गोजीमा गाँठ भएको, नलीखुट्टामा आँट भएको, मुटुमा दम भएको, फेरि दम भनेको त रोग पनि हुन्छ नि, छातीमा सास भएको, फेरि छातीमा दम भएको म भनेर खोक्दै मान्छे आयो भने त बेकार हुन्छ।
त नि त्यो
त्यस्तो कोही हुनुहुन्छ भनेलाई मुना चाहिँ फ्री हुनुहुन्छ अरे भन्नुहुन्छ उहाँ। बिहे त अब छिट्टै होला नि त गर्ने सोच, अब उमेर पनि पुगिसक्यो कि कति,
भयो भयो, मेरो उमेर बिहा गर्ने उमेर पनि भयो, तर म चाहिँ अहिले तत्कालै बिहा चाहिँ गर्दैन।
अनि उमेर चाहिँ भयो, बिहे चाहिँ गरिदिनु, what is this?
अब होइन, भर्खर यो फिल्डमा लागेको छु होइन, स्ट्रगल गर्नु धेरै छ, मेहनत गर्नु धेरै छ, धेरै कुरा सिक्नु छ नि त, त्यही भएर अहिले नै चाहिँ गर्दैन मैले।
गरेको दिन चाहिँ मलाई नबिर्सिनु है एकदम।
ए तपाईँलाई त स्पेसली तपाईँलाई त सम्झिन्छु म सबैभन्दा पहिला।
तपाईँको बिहेको दिन चाहिँ मेरो सातवटा करङ फुस्रो तर कम्मर भाँच्ने गरी नाच्ने के, एकदम त्यो जोस जागर चलेको छ मलाई।
ए हस् हुन्छ,
ठिकै छ, अब गीत सङ्गीतको कुराहरू पनि गऱ्यौँ, माया प्रेमका कुरा पनि गर्दैछौँ हामीले होइन।
हजुर एकदम।
अनि विशेष गरी तपाईँको घर चाहिँ कता पो हौ?
मेरो पाल्पा।
पाल्पा।
हजुर।
पाल्पा। अनि यो क्षेत्रमा लाग्नु भएको कति भयो त?
1-1.5 वर्ष जति भयो होला।
1-1.5 वर्ष जति।
हजुर, त्यति धेरै भएको छैन।
अनि यो नाच्न गाउनु चाहिँ पाल्पामै सिक्नु भएको, काठमाडौँ आएर चाहिँ
म सिकेकै छैन नै, म त्यत्तिकै आफूले जति सक्छु त्यति गर्ने हो आफ्नो तर्फबाट।
सिकेको छैन?
मैले चाहिँ कुनै पनि डान्स क्लास, मैले गीत सङ्गीत एकदमै क्लास लिएर आएको छैन होइन, तर अब अडियन्सले अब गाइड गर्न पनि सक्नुहुन्छ नि।
त्यो होइन है, भगवान्ले माथिबाट हुरहुरी खनाइदिया सबै।
अब यतिको गर्न सक्नु भनेको अलिकता गड गिफ्ट नै होला।
गड गिफ्ट एकदम राम्रो हो, यो गड गिफ्टलाई सम्हालेर एकदम अझै पनि अगाडि बढ्नु, कङ्ग्रेचुलेसन, अल the best होइन मेरो तर्फबाट पनि। अनि तपाईँ यति राम्रो सानी अनि सानी हुनुहुन्छ अनि सबैले माया गर्नुहुन्छ होला नि तपाईँले। यो सानी अब गुडिया जस्तो देख्दा मान्छेले के भन्नुहुन्छ तपाईँलाई?
अब झुक्किनुहुन्छ कतिपय होइन, अब बच्चा भन्नुहुन्छ, र अहिले त मिडियामा आइसकेपछि त अहिले त धेरैजनाले देख्ने बित्तिकै चिन्नुहुन्छ, तर कतिपय कुनै कुनै ठाउँमा जाँदा चाहिँ झुक्किनुहुन्छ।
के झुकिँदा के भन्नुहुन्छ?
ऊ कस्तो राम्रो बच्चा, क्युट बेबी, त्यही त भन्नुहुन्छ।
अनि त्यति बेला चाहिँ के भन्नुहुन्छ तपाईँ?
म केही पनि बोल्दैन, के भन्नु के भन्नु त्यहाँ।
ए तपाईँ thank you uncle भन्दै झुकाउनु। अनि त्यो एकदम राम्रो, अब यति राम्रो तपाईँलाई के अब नराम्रो भन्ने त थाहै छैन, सानी यति राम्रो चिटिक्कको हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ आफ्नो सानी हुँदाखेरि तपाईँलाई कतिको खुसी लाग्छ?
म अहिले त खुसी लाग्छ, सबैको माया पाएको छु, सबैले माया गर्नुहुन्छ होइन, खुसी लाग्छ, एकदम खुसी छु आफूमा।
तपाईँ हेर्दा मात्रै सानी हो तर तपाईँ बम हो क्या, गिर्ने बम, एकदम तगडा हुनुहुन्छ। त्यही भएर तपाईँले सानी हुँदा पनि तपाईँलाई कुनै गुनासो छैन जस्तो लाग्छ मलाई चाहिँ।
छैन छैन गुनासो,
अन्त सानीको बारेमा एउटा गीत थियो नि एकदम भाइरल, त्यो ज्वरो नै भएको थियो त्यो गीत, त्यो सानो भानी के खै के जाति, त्यो गीत एक टुक्का सुनौँ न म पनि।
सबै चिज छ मेरो। ए हुन्छ। म चाहिँ इन्द्रेणीमा गएको थिएँ, त्यो चाहिँ छत्र साइडसँग चाहिँ दोहोरीमा, त्यो चाहिँ एउटा टुक्का सुनाउँछु। कोर्छु मैले मायाको घेरो सानी भानी, हे सबै चिज छ मेरो लाई छौ बेसन, हे लाई छौ बेसन, छिन्न नि नसक्ने लाई छौ फेसन।
यस्तो हुन्छ गीत भनेको, सानी सानी भानी सबै चिज छ मेरो हो। Good, very good. तपाईँ गाउनु भएको छ, नाच्नु भएको छ, ट्यालेन्ट कति भरिपूर्ण छ।
हो एकदम
रूप रङ्गको त अरूको झन् तपाईँको अगाडि त अप्सराहरू पनि फेल खान्छन् के, त्यो रूप रङ सबै चिज छ। त्यही भएर सानी भानी तपाईँ ट्यालेन्ट हो। अनि आजको अब रमाइलो भेट, एकदमै खुसी लाग्यो तपाईँसँग भेट्नु।
धन्यवाद।
धेरै दिनदेखि, धेरै साल त नभनौँ, हाम्रो चिन्जान भएको कमै एक साल जति त भइसक्यो होला भेट्ने एकदम।
एकदमै हजुर हजुर। तर भेट हुने चान्स मिलेको थिएन, आज चाहिँ भेट हुने मौका मिल्यो होइन।
म त अनि तपाईँलाई भेट्न चाहन्थेँ, तपाईँ यो नजुरेको कारण चाहिँ तपाईँ सानी भएर हराउनु भएको कि क्या हो?
हजुर, कहाँ हराउनु, हराएको भए त आज म यहाँ आउने नै थिएन तपाईँको अगाडि।
तर अब मनबाट चिताएको कुरा पुग्छ भन्थ्यो होइन, मैले चिताएको थिएँ एक दिन भेट हुन्छ मुनाजीसँग भनेको, आज साँच्चीकै पनि।
हजुर, म पनि एकदमै तपाईँको ठुलो फ्यान हो होइन। फुलन्देको आमासँग म एक दिन भेट्छु नै भन्ने थियो, आज भेट भयो, एकदमै खुसी छु म।
फेरि फेरि भेट्नुपर्छ है। अनि फेरि यस्तो रमाइलो रमाइलो गफ गर्नुपर्छ।
भेट्नुपर्छ एकदम।
आज बोयफ्रेन्ड छैन भन्नुभयो, अर्कोचोटि त फेरि यस्तै कुराकानी गर्नुपर्छ, अर्कोचोटि त यता ज्वाइँ पनि राख्छ के।
अब भयो भने त्यस्तो मलाई बुझ्ने भेटियो भने।
यदि बिहे गर्नुहुन्छ भने चाहिँ अब तपाईँ अब सानी हुनुहुन्छ, सानै मान्छेसँग कि ठुलो मान्छेसँग बिहे गर्नु?
होइन, ठुलै मान्छेसँग बिहा गर्नु।
ठुलो मान्छेसँग।
हजुर,
ल त्यसो भए तयारी रहनु है। बम्पर उपार कलाकार ब्युटिफुल एकदम। मैले
त्यति धेरै नपुर्गाउनु।
त्यसो मलाई मेरो कोही छैन भनेर भन्नुभयो, मैले त्यो रिक्वेस्ट गरेको, फेरि तपाईँको बोयफ्रेन्ड आएर मेरो जगल त च्यातिदियो भने हुन्छ नि त।
होइन, तपाईँलाई त एकदमै रेस्पेक्ट गर्ने होइन, तपाईँलाई सम्मान गर्ने होस् कि मलाई भन्दा तपाईँलाई सम्मान गर्ने होस् मेरो केटा, एकदमै हो।
हुन्छ।
मलाई भन्दा अरूलाई सम्मान गर्ने, इज्जत गर्ने होस्।
एकदम कति राम्रो सोच हो, सबैको सोच यस्तो राम्रो भइदिए कोही चाहिँ अब मेरो मान्छे मैत्र यस्तो टाँसियोस्, अरूलाई वास्ते नगरोस् भन्ने खालको हुन्छ नि त। तर तपाईँको सोच धेरै अरू बेला यो क्यामेराको अगाडि मात्रै नभएर क्यामेरा पछाडि गफ गर्दाखेरि पनि तपाईँको कुरालाई यति सम्मान गर्न मन लाग्छ।
हजुर, धन्यवाद।
अब हामी अब फेरि यस्ता रमाइला कुराकानीहरू गर्ने नै छौँ भन्दै अब हामी छुट्टिन चाहन्छौँ। मुनाजी, अब आगामी दिनहरूमा तपाईँको हरेक कामको सफलताको शुभकामना, तपाईँले जे जे सोच्नुभएको त्यो कामहरू पुरा होस्।
हजुर
अनि अहिलेसम्म कोरोना देश विश्वभरि चलि नै रहेको छ, यो कोरोना सङ्क्रमणबाट तपाईँ जोगिनुहोस् र तपाईँहरू पनि सम्पूर्ण कोरोना भाइरसबाट जोगिनु होला भन्दै म फुलन्देकी आमा,
हजुर, सबैजना। म मुना मगर बिदा हुन्छौँ, नमस्ते।
हाम्रो यो भिडियोलाई कस्तो लाग्यो, हाम्रो कुराकानीलाई हामीले जस्ट रमाइलो गरेका हौँ भेट भएको बेला होइन, परिचयमा कार्यक्रमै भयो नि हामी दुईजनाको त।
हजुर, अनलाइन पनि सिकाइदिनु होला। हजुर, एकदमै।
फेरि फेरि पनि हामीले रमाइलो रमाइलो कुराकानी लिएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। र अन्तिममा फुलन्देको आमा अफिसियल च्यानल सब्सक्राइब गरिदिनु होला, गुरु अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला र जुन च्यानलबाट तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ एकदम सब्सक्राइब गरिदिनु होला।
सम्पूर्ण एकदमै।
फेरि हामी to be continue. Thank you so much.